इलाममा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। सोमबार बिहान अविरल वर्षासँगै परेको चट्याङले इलाम नगरपालिका 9 गोलाखर्क भन्ज्याङका 36 वर्षीय सुनिल गोले गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार चट्याङ लागेर गम्भीर घाइते भएका गोलेको उद्धार गरी उपचारका लागि सदरमुकाम इलाम बजारको इलाम अस्पताल पुर्याएपछि डाक्टरले मृत्यु भएको घोषणा गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको अपेक्षा अनुसार अझै गति दिन आवश्यक रहेको बताउनु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारका काम कारबाही समग्रमा सन्तोषजनक र राम्रो नै रहेको भन्दै अझै गति दिनुपर्ने बताउनु भएको हो। उहाँले जनता र राष्ट्रका पक्षमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले बजेटका बारेमा एमालेको पनि कुनै असन्तुष्टि नरहेको जिकिर गर्नुभयो। नेपाल राष्ट्रिय बैंकले खुकुलो नीति लिएसँगै करिब 2 वर्षपछि घर जग्गा कारोबारमा उच्च वृद्धि भएको छ। सरकारले 2079 जेठ 23मा भू उपयोग नियमावली जारी गरेसँगै सोही वर्षको साउनदेखि घर जग्गा कारोबार ओह्रालो लागेको थियो। 2079 साउनमा 33,834 घर जग्गा लिखित पास भएकोमा 2 वर्ष पुग्नै लाग्दा गएको जेठ महिनामा यो संख्या झण्डै दोब्बर हुँदै 61,161 लिखित पास भएको छ। मोरङको मिक्लाजुङ गाउँपालिका 8 स्थित मधुमल्ला खानेपानीको ओभरहेड ट्याङ्की रकम अभावमा सञ्चालन नहुँदा तोरीबारीवासी काकाकुलको नियति भोग्न बाध्य छन्। निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा समेत बजेट अभावमा ओभरहेड ट्याङ्की सञ्चालनमा आउन नसक्दा तोरीबारीवासी शुद्ध खानेपानीको उपयोग गर्नबाट वञ्चित भएका छन्। शान्ति सुरक्षा कायम गर्नका लागि सबै मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको धरानमा आयोजित एक कार्यक्रममा सहभागीहरूले बताएका छन्। सुनसरी उद्योग वाणिज्य संघ सुनसरी र राजस्व अनुसन्धान कार्यालय इटहरीले धरानमा आयोजना गरेको सुनसरीको नयाँ प्रमुख जिल्ला अधिकारीको स्वागत तथा VCTS सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। मुस्लिम धर्मावलम्बीले आज बकरिद मनाउँदैछन्। बकरिद रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकरिद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेको जनावरलाई कुर्बानी अर्थात् बलि दिने गर्दछन्। आज सुनचाँदीको भाउ घटेको छ। हिजो तोलामा 1600 रुपैयाँले बढेको सुनको भाउ आज 600 रुपैयाँले घटेको हो। आज सुन तोलाको 1,42,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,42,800 रुपैयाँ रहेको थियो। यस्तै आज चाँदी 20 रुपैयाँले घटेर तोलाको 1800 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। भारतको पश्चिम बंगाल स्थित दार्जिलिङमा सोमबार बिहान रेल दुर्घटना भएको छ। सिलगढीको रंगापानी स्टेसन नजिकै भएको रेल दुर्घटनामा परी अहिलेसम्म 7 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। मृतक तथा घाइतेहरूको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। सोमबार बिहान करिब 9 बजेको समयमा न्यू जलपाइगुडी रेलवे स्टेशनबाट छुटेको कञ्चनजङ्घा एक्सप्रेस 13174लाई एउटा मालगाडी रेलले पछाडिबाट ठक्कर दिएको थियो। साउदी अरबमा अत्याधिक गर्मीका कारण 14 जना हज यात्रीको ज्यान गएको छ। अत्याधिक गर्मीका कारण कम्तीमा 14 जना जोर्डनका नागरिकको ज्यान गएको बीबीसीले जनाएको छ। जोर्डनको विदेश मन्त्रालयले अत्याधिक गर्मी भएपछि हिट स्ट्रोकका कारण 14 जनाको ज्यान गएको र हज यात्रीको भिडमा 17 जना बेपत्ता भएको बताएको छ। बेपत्ताहरूको खोजी भइरहेको छ। यसैबीच इरानी रेड क्रिसेन्टले 5 जना इरानी हज तीर्थयात्रीको पनि ज्यान गएको पुष्टि गरेको छ, तर उनीहरूको ज्यान कसरी गयो भन्ने बताएको छैन।
आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको छ। नेपाल 19 ओभरमा 2 बल 85 रनमा अल आउट भएको थियो। नेपालले प्रतियोगितामा ऐतिहासिक जितका साथ सुखद अन्त्य गर्न असफल भएको थियो। आज नेपालका लागि 10 वर्ष अघि सन् 2014मा बंगलादेशसँग हारेको बदला लिने मौका थियो, तर त्यो पनि गुमायो। नेपालले टी20 क्रिकेटमा अहिलेसम्म टेस्ट टोलीलाई हराउन सकेको छैन। नेपाललाई जितका लागि बंगलादेशले 107 रनको लक्ष्य दिएको थियो।